मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा you can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा you have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु। You have to understand. गडबड नगर ल भन्नुपर्दा don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up. Fed up को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses.
Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first. Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग। Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु। जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला मलाई सम्झाउ ल भन्नुपर्दा remind me. के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर मनमा नै होइन। Loudly भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो तिमी पनि भन्नुपर्दा yes, you too. Yes, you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more. त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ that's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ is anybody here?
Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा Nobody is here. Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ Is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा Everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा Don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु। Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु। यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ Sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा You can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने Support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा Let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा Let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा You have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु। You have to understand. गडबड नगर ल भन्नुपर्दा Don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ Don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर Don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up.
फेड अप को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses. Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first. Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग। Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु। जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला मलाई सम्झाउ ल भन्नुपर्दा remind me. के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर, मनमा नै होइन।
लाउडली भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो, तिमी पनि भन्नुपर्दा yes, you too. Yes, you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more. त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ that's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ is anybody here? Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा nobody is here. Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ you look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु। Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु। यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा you can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने Support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा you have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु। You have to understand. गडबड नगर ल भन्नुपर्दा don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up. Fed up को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses. Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first. Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग।
Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु। जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला, मलाई सम्झाउ ल भन्नुपर्दा remind me. के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर मनमा नै होइन। Loudly भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो, तिमी पनि भन्नुपर्दा yes, you too. Yes, you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more. त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ that's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ is anybody here? Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा nobody is here. Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ you look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु।
Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु, यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा you can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा you have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु। You have to understand. गडबड नगर ल भन्नुपर्दा don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up. Fed up को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in.
Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses. Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first. Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग। Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु। जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला मलाई सम्झाउ ल भन्नुपर्दा remind me. के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर मनमा नै होइन। Loudly भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो तिमी पनि भन्नुपर्दा yes you too. Yes you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more.
त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ That's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ Is anybody here? Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा Nobody is here. Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ You look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ Is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा Everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा Don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु। Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु। यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me. सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ Sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा You can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने Support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा Let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ Let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा Let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा You have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु।
You have to understand. गडबड नगर ल भन्नुपर्दा Don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ Don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर Don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up. Fed up को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses. Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first. Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग। Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु।
जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला, मलाई सम्झाउ ल भन्नुपर्दा रिमाइन्ड मी। के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर, मनमा नै होइन। लाउडली भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो, तिमी पनि भन्नुपर्दा yes, you too. Yes, you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more. त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ that's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ is anybody here? Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा nobody is here. Nobody is here. Nobody is here. तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ you look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु। Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु। यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything. मलाई खिसी नगर अथवा मेरो हाँसो नउडाउ भनेर कसरी भन्ने इङ्ग्लिसमा? Don't mock me. मकको अर्थ हुन्छ खिसी उडाउनु अथवा हाँसो उडाउनु। Don't mock me.
सिधा भएर बस भनेर भन्नुपर्दा चाहिँ sit up straight. Straight भनेको सिधा। Sit up straight. सिधा भएर बस। Sit up straight. मलाई कुनै आपत्ति छैन भनेर भन्नुपर्दा चाहिँ I don't mind. I don't mind. तिमीले यो गर्न सक्छौ भनेर भन्नुपर्दा you can do it. You can do it. You can do it. मेरो समर्थन गर न, मलाई सपोर्ट गर भन्नु पर्यो भने support me. Support me. Support me. सँगै जाउँ भन्नुपर्दा let's go together. Let's go together. Let's go together. मिलेर काम गरौँ भन्नुपर्दा चाहिँ let's work together. Let's work together. एक अर्काको समर्थन गरौँ भन्नुपर्दा let's support each other. एक अर्का भन्नुपर्दा इङ्ग्लिसमा each other. Let's support each other. एक अर्काको समर्थन गरौँ। कुरा बुझ्नुपर्छ भन्नुपर्दा you have to understand. You have to understand. You have to understand. Understand को अर्थ हुन्छ बुझ्नु। You have to understand. गडबड नगर ल भन्नुपर्दा don't mess up. Don't mess up. Don't mess up. मेरो लागि नकुर अथवा मलाई नपर्ख भन्नुपर्दा चाहिँ don't wait for me. Wait को अर्थ हुन्छ पर्खनु। यहाँ चाहिँ मेरो लागि नपर्ख भन्नु परेको भएर don't wait for me. मलाई दिक्क लागिसक्यो अथवा म वाक्क भइसके भन्नुपर्दा चाहिँ I am fed up. Fed up को अर्थ हुन्छ दिक्क लाग्नु अथवा वाक्क लाग्नु, वाक्क दिक्क लाग्नु। I am fed up. I am fed up. अलि अलि गरेर भन्नुपर्दा little by little. Little by little. त्यति राम्रो छैन भन्नुपर्दा चाहिँ not so good. Not so good. Not so good. मलाई चल्छ भन्नुपर्दा चाहिँ fine with me. Fine with me. Fine with me. मलाई बाहिर लैजाऊ भन्नुपर्दा take me out. Take me out. Take me out. त्यसलाई भित्र ल्याऊ भन्नुपर्दा चाहिँ bring it in. Bring it in. Bring को अर्थ हुन्छ ल्याउनु। Bring it in. आफ्नो भिजेको कपाल सुकाऊ भन्नुपर्दा चाहिँ dry your wet hair. Dry को अर्थ हुन्छ सुकाउनु, hair को अर्थ हुन्छ कपाल र wet को अर्थ हुन्छ भिजेको। Dry your wet hair. यसलाई सुक्न देऊ भन्नुपर्दा चाहिँ let it dry. Let it dry. Let it dry. बहाना नबनाऊ भन्नुपर्दा don't make excuses. Don't make excuses. अनि तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा चाहिँ you are making excuses. पहिला काम गर भन्नु पर्यो अब do the work first.
Do the work first. Do the work first. मलाई यस्तै लाग्छ भन्नुपर्दा चाहिँ I think so. I think so. मेरो टाउको दुखेको छ भन्नुपर्दा I have a headache. I have a headache. मेरो टाउको थिचिदेऊ न भन्नुपर्दा press my head. Press my head. हलुकासँग थिच ल भन्नुपर्दा press it gently. Gently को अर्थ हुन्छ हलुकासँग। Press it gently. समय बर्बाद नगरिकन भन्नुपर्दा चाहिँ without wasting time. Without wasting time. Without wasting time. मलाई यस्तै आशा छ भन्नुपर्दा I hope so. Hope को अर्थ हुन्छ आशा। I hope so. I hope so. केही पनि होइन भनेर भन्नुपर्दा चाहिँ nothing at all. Nothing at all. यसलाई त्यहाँ राख भन्नुपर्दा चाहिँ put it there. Put it there. Put it there. मलाई सम्झाऊ अथवा मलाई स्मरण गराऊ भन्नुपर्दा remind me. Remind को अर्थ हुन्छ सम्झाउनु। जस्तै बिर्सेको बेलामा अब मैले बिर्सिन्छु होला मलाई सम्झाउ ल भन्नुपर्दा remind me. के भन्ने त? Remind me. यसलाई सुन्ने गरी पढ न भन्नुपर्दा चाहिँ read it aloud. Read it aloud. Read it aloud. यसलाई ठुलो स्वरले पढ भन्नुपर्दा चाहिँ read it loudly. Loudly को अर्थ हुन्छ ठुलो स्वरले। Read it loudly. Aloud भनेको चाहिँ सुन्ने गरी वा आवाज निकालेर मनमा नै होइन। Loudly भनेको चाहिँ ठुलो स्वरले। मनमा नै पढ अथवा यसलाई आवाज ननिकालिकन पढ भन्नुपर्दा चाहिँ read it silently. Read it silently. हो तिमी पनि भन्नुपर्दा yes you too. Yes you too. अरू कसैलाई भन भन्नुपर्दा tell someone else. अरू कसैलाई भन्नुपर्दा someone else. Tell someone else. होइन भन्नु पर्यो भने चाहिँ not to me. Not to me. मलाई अझै चाहिन्छ भन्नुपर्दा चाहिँ I want more. I want more. More को अर्थ हुन्छ अझै। मलाई अझै चाहिन्छ भन्नुपर्दा I want more. त्यो पर्याप्त छ भन्नुपर्दा चाहिँ that's enough. That's enough. That's enough. म यो चाहन्न भन्नुपर्दा I don't want this. I don't want this. I don't want this. म त्यो चाहन्छु भन्नुपर्दा I want that. I want that. I want that. यहाँ कोही छ भनेर सोध्नु पर्दा चाहिँ is anybody here? Is anybody here? यहाँ कोही पनि छैन भन्नुपर्दा nobody is here. Nobody is here. Nobody is here.
तिमी निराश देखिन्छौ अथवा तिमी त खिन्न देखिन्छौ भन्नुपर्दा चाहिँ you look upset. Upset को अर्थ हो निराश अथवा खिन्न। You look upset. You look upset. के सबै कुरा ठिक त छ भन्नु पर्यो भने चाहिँ is everything all right? Is everything all right? सबै ठिक छ भन्नुपर्दा everything is fine. Everything is fine. चिन्ता नगर भन्नुपर्दा don't worry. Worry को अर्थ हुन्छ चिन्ता गर्नु। Don't worry, चिन्ता नगर। म दुविधामा छु भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Dilemma को अर्थ हुन्छ दुविधामा हुनु, यो गरौँ कि त्यो गरौँ। म दुविधामा छु। I am in a dilemma. म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा चाहिँ I will handle everything. I will handle everything. सम्हाल्नुलाई चाहिँ ह्यान्डल गर्नु भनिन्छ। म सबै कुरा सम्हाल्ने छु भन्नुपर्दा के भन्नुपर्छ रे? I will handle everything. I'll handle everything.